안녕하세요 여러분। विशेष गरी आज हामी कोरियन भाषा सम्बन्धी हाम्रो पाठशालाले सञ्चालन गरेको कोरियन अनलाइन शिक्षा र यसमा आज हामी थेवा ईबाट सुरु गर्नेछौँ। योभन्दा अगाडि हामी अर्को सेसनमा, योभन्दा अगाडिको भिडियोमा हामीले अध्ययन गरिसकेका थियौँ र आज हामी थेवा ई संवाद 2 मा अध्ययन गर्नेछौँ। कि संवाद 2 मा यहाँ दुईजना मान्छेहरू यस्ता छन् र दुईजना एक आपसमा कुरा गर्दैछन्। के को बारेमा कुरा गर्दैछन् अब हेरौँ। यहाँ पहिला हामी पढौँ, त्यसपछि ट्र्याक सुनौँ ल त। एकपल्ट म ट्र्याक नै सुनाउँछु तपाईँहरूलाई। यहाँ छ दुईजना बात मारेको कुराहरू छ, यहाँ म ट्र्याक सुनाउँछु है त, राम्ररी सुन्नुहोस्। म चाहिँ ट्र्याक बजाउन गइरहेको छु। ट्र्याक नम्बर 26, राम्ररी सुन्नुहोला।
대화 2.
여기가 기숙사예요. 이건 기숙사 열쇠예요. 감사합니다. 그런데 저게 뭐예요? 가족 사진이에요.
तपाईहरूले सुनिसक्नुभयो हाम्रो दुईजना संवाद गरेको, थेवा संवाद गरेको, कुराकानी गरेको। र अब हामी पनि यसलाई एकपल्ट पढेर हेरौँ। रिहान भन्नेले यसो भन्छ, यगिगा खासोक्साएयो भन्छ, this is the dormitory भनेर भन्दछ है त। यसको अर्थ के हो भने के यो होस्टेल हो भनेको छ, सरी के यो भनेको छैन, यगिगा भनेको यहाँ होस्टेल छ भनेको छ है, कि यस यहाँ होस्टेल हो भन्ने अर्थ लाग्दछ। यहाँ यगिगा खासोक्सा ये यो अथवा यहाँ खिसोक्सा ये यो भनेर चाहिँ यो होस्टेल हो भनेको छ। अनि इगन खिसोक्सा यल्सी ये यो, here is the key to your room भन्छ, यो चाहिँ होस्टेलको चाबी हो भन्छ। इगन खिसोक्सा यल्सुई ये यो, यो चाहिँ होस्टेलको चाबी हो। यहाँ इल्गन भन्ने बित्तिकै यो चाहिँ भन्ने अर्थ लाग्छ, खिसोक्सा भन्ने बित्तिकै होस्टेल, यल्सुई भनेको चाबी, ये यो भनेको हो भन्ने अर्थ लाग्दछ। र अर्को थुवानले फेरि त्यसपछि के भन्छ भने थुवानले यहाँ भन्छ खाम्सा हाम्निदा भनेको छ, धन्यवाद, thank you भनेको छ। खुरन्दे भनेको छ है, खुरन्दे भनेको चाहिँ तर भने है, खुरन्दे छ गे म हेयो, त्यो चाहिँ के हो भनेर भन्दैछ है। छ गे म हेयो, thank you, by the way what is that भनेको छ है। यसमा के छ भने खाम्सा हाम्निदा खुरन्दे छ गे म हेयो भनेको छ। खाम्सा हाम्नी भनेको धन्यवाद, खुरन्दे भनेको तर, छ गे भनेको चाहिँ त्यो चाहिँ म हेयो भनेको के हो भन्ने अर्थ दिँदछ। र त्यसपछि रेहानले आन्सर दिन्छ खाजोक साजिन येयो भन्छ, खाजोक साजिनी येयो भन्छ। This is my family picture भनेको चाहिँ के चाहिँ यो परिवारको फोटो हो भनेर हामीले बुझ्दछौँ नेपालीमा। र अब हामी टिप्स पढ्छौँ, मोस्ट इम्पोर्टेन्ट यो टिप्स भन्छ। यहाँ छुरिममाल भन्छ। यो छुरिममाल भन्ने बित्तिकै हामीले चाहिँ संक्षिप्त रूपमा, छोटकारी रूपमा बुझिने शब्दलाई चाहिँ छुरिममाल भनेर हामी भन्दछौँ। दर्शकवृन्दहरू, यहाँ मालहागी एसनुन छुरिममालरुन मानी सायङ हाम्निदा भनेको छ। Abbreviation is often use in colloquial speech भनेको छ है। यसको अर्थ रहन्छ कि मालहागी एसनुन बोलीचालीमा, कुराकानीमा भनेको चाहिँ कुराकानीमा भन्छ। कुराकानीमा छुरिम मारुन भनेको चाहिँ के हो भने संक्षिप्त भाषामा मानी भनेको बढी सायङ हाम्निदा प्रयोग गरिन्छ भन्ने अर्थ लाग्दछ। अब हामीले यसमा के यहाँ इगसुन भन्ने बित्तिकै हामीले यसलाई छोटकारीमा कसरी प्रयोग गरिन्छ भने इगन भन्ने प्रयोग गरिन्छ है। इगसुनलाई चाहिँ इगन भनिन्छ र इगसी भन्ने इगे भनेर भनिन्छ। छगसुन भन्ने बित्तिकै छगन भनेर भनिन्छ र छगसी भन्ने बित्तिकै छगे भन्ने हामीले बुझ्नु पर्दछ है। मोस्ट इम्पोर्टेन्ट यो हामी कहिले कहिले बिचबिचमा यस्तो वर्डहरू आउन सक्छ, त्यो अर्थमा हामी चाहिँ अल्मलिन सक्छौँ, कन्फ्युज हुन सक्छ, कन्फ्युज नहुनु होला। र खुगसुन भन्ने बित्तिकै खुगन भन्ने अर्थ लाग्दछ है। खुगसुन, खुगसी भन्ने हो, खुगे भन्ने अर्थ लाग्दछ। अब हामी अवि यी शब्दावली 2 मा अध्ययन गर्नेछौँ र शब्दावली 2 मा चाहिँ हामी मूलगण, अब्जेक्ट्स, वस्तुहरूको, चिजबिजहरूको बारेमा चाहिँ हामी शब्द अर्थ अध्ययन गर्नेछौँ, शब्दावली जान्नेछौँ र बुझ्नेछौँ। आउनुहोस्, म यसलाई अलिकति जुम गर्छु, यसलाई जुम गरेर हेरौँ, अलिक little bit zoom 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 zoom. Okay, let's see here. यहाँ यस्तो चित्र दिएको छ, यो यल्सी भन्छ, यल्सी भनेको चाबी हो र अर्को खाजोक साजिन भनेको छ यहाँ। खाजोक साजिन भनेको परिवारको फोटो, खाजोक भनेको परिवार, साजिन भनेको फ्यामिली, परिवार। यहाँ हामीसँग छ एउटा खाबाङ, चित्र देखिराख्नुपर्छ, खाबाङ भनेको झोला हो। अर्को छ छिगप, छिगप भनेको चाहिँ वालेट भनिन्छ, यो पर्सलाई चाहिँ छिगप भनेर भनिन्छ। र अर्को छ यगवान छ, यगवानलाई पासपोर्ट भनेर भनिन्छ। अर्को छ उसान, उसान भनेको छाता हो। खौल भनेको ऐना, हजाङ फोम भनेको चाहिँ यो कस्मेटिक सामान हुन्छ। यहाँ बिबी क्रिम भनेर लेखाएको छ है, तपाईँले बुझ्नु पर्यो। यहाँ बिबी भन्ने बित्तिकै बिबी क्रिम हो र कस्मेटिक सामान हो। र फित भनेको काइँयो, काइँयोलाई चाहिँ फित भनेर भनिन्छ। अर्को छ हेयर ड्रायर, हेयर चाहिँ यो केसलाई चाहिँ सुक्खा पार्ने एउटा मेसिन हुन्छ, त्यसलाई चाहिँ हेयर ड्रायर भन्छ। र अर्को फेगे भनेको सिरानीलाई चाहिँ फेगे भनेर भनिन्छ। र इबुल भनेको चाहिँ सिरक, ब्ल्याङ्केटलाई चाहिँ इबुल भनेर भनिन्छ। अब हामी के अध्ययन गर्नेछौँ भने मुनफप व्याकरण 2, मुनफप इ, इएयो र येयोको प्रयोग कसरी गरिन्छ भन्ने कुराहरू हामी अध्ययन गर्नेछौँ। यहाँ के भनेको छ भने म्याङ्सा तुए बुथस ससुरिना मुरुमुल नाथा नेन्दा। के चाहियो यहाँ के भन्छ भने म्याङ्सा भनेको नाम, म्याङ्सा तुए नामको पछाडि, बुथस भनेको जोडिएर, ससुरिना भनेको चाहिँ विवरण वा मुरुमुल भनेको चाहिँ प्रश्नलाई, मुरुमुल भनेको चाहिँ प्रश्नलाई नाथानेन्दा भनेको देखाउँछ भनेको छ। मुरुमुल नाथानेन्दा भनेको चाहिँ देखाउँछ भन्ने अर्थ लाग्दछ। र यहाँ के छ भने म्याङ्सागा छाउम उरु कुत्नाल्ते, म्याङ्सागा नाममा छाउम उरो भनेको चाहिँ के अरे, छाम उरो, छाम उरो भनेको छाम उरोको व्यञ्जन वर्ण, व्यञ्जन कुत्नाल्ते भनेको अन्त्य हुँदा इएको प्रयोग हुन्छ। र म्याङ्सागा मोम उरो कुत्नाल्ते भनेको चाहिँ नाम चाहिँ स्वरमा अन्त्य हुँदा येयोको प्रयोग हुन्छ भन्ने यहाँ देखाउँदछ है। म्याङ्सागा मोम उरो कुत्नाल्ते, म्याङ्सागा भनेको चाहिँ के हो, नाममा मोम उरो भनेको चाहिँ स्वर वर्णमा कुत्नाल्ते भनेको अन्त्य हुँदा येयोको प्रयोग हुन्छ। यहाँ एक नम्बरमा हामीसँग छ गा भन्ने उदाहरण छ हामीसँग। एक नम्बरमा गाले भन्छ इगे इगे म एयो, इगे म एयो भन्छ है। अनि नाले भन्छ यल्सुई येयो, यल्सुई येयो। यहाँ येयोको प्रयोग किन भयो भने यहाँ यल्सुई भनेको चाबी हो र इ इन्डिङमा चाहिँ इ आएको छ, त्यसैले येयोको भोइल साउन्ड हो, भोइल इन्डिङ हो, त्यसैले त्यो चाहिँ येयोको प्रयोग भयो, त्यसैले यल्सुई हो। अब यहाँ अर्को उदाहरणमा छ हामी दुई नम्बरमा गाले भन्छ छगे म एयो, छगे म एयो, ऊ त्यो के हो भन्छ, ऊ त्यो के हो, म एयो भन्छ। इबु इबुरी येयो, इबुरी येयो, इएको प्रयोग भयो है हामीसँग यहाँ इएको, किनभने यहाँ ल लास्टमा इबुल भनेको सिरानी, सिरानी सरी सिरक, इबुल भनेको सिरक, यहाँ ल झुन्डिएर आएको, त्यसै कारणले यो कन्सोनेन्ट साउन्ड हो। अब यसलाई चाहिँ इएको प्रयोग भयो। त्यसै गरी अब हामी 3 नम्बरमा देख्छौँ यहाँ गाले चाहिँ इगन वाजाङ फोम इएयो, यो चाहिँ कस्मेटिक सामान हो भन्छ। इएयो वाजाङ फोम इएयो, यहाँ फोम फोम हजाङ फोम भनेको कस्मेटिक अनि इएको प्रयोग भयो, कारण यसमा चाहिँ कन्सोनेन्ट इन्डिङ भएको कारणले। र नाले भन्छ ने वाजाङ फोम इएयो, हजुर यो कस्मेटिक सामान हो, वाजाङ फोम इएयो, इएको प्रयोग भयो कारण कन्सोनेन्ट साउन्ड भएको भने। हामी यसरी सजिलैसँग सिक्न सक्छौँ कि म्याङ्सागा छाउम उरो कुतनाल्ते र नाममा स्वरवर्ण अन्त्य हुँदाखेरि इएको प्रयोग हुन्छ। म्याङ्सागा माम उरो कुतनाल्ते नाममा चाहिँ स्वरवर्ण अन्त्य हुँदा येको प्रयोग हुन्छ। कन्सोनेन्ट साउन्डमा चाहिँ इएको प्रयोग हुन्छ, भोवेल इन्डिङमा चाहिँ येको प्रयोग हुन्छ। हामीले जान्नुपर्ने यी नै कुराहरू हुन्। अब हामी यन्सुप यी अभ्यास 2 मा अभ्यास गर्नेछौँ र इलबन 1 नम्बरमा दिएको छ खुरिमुल फोगो आलमाजुन थाना रुल यन्खल हासेयो। Match the pictures to the corresponding words भनेको छ। खुरिमुल चित्रलाई फोगो भनेको हेरेर, आलमाजुन भनेको मिल्ने, थानारुल भनेको वाक्यलाई यन्खेल हासेयो भनेको पुरा गर्नुहोस् भनेको छ। अब हामीले चित्र हेर्नु पर्यो। इलबनमा यस्तो चित्र छ, यो चित्र सिरक जस्तो छ। सिरकलाई कोरियनमा के भन्छ? के भन्छ? इबुल भन्छ हो। त्यसैले यसको आन्सर इबुल है। यसरी हामी प्र्याक्टिस गर्नेछौँ। र त्यसै गरी हामीसँग 2 नम्बरमा छ यो पासपोर्ट हो। पासपोर्टलाई चाहिँ कोरियन भाषामा के भन्छ? यकवान भनेर भन्न सकिन्छ। हजुर, yes, 20 rupees. Next one, third 3 numbers given दिए। 3 नम्बरमा दिएको छ, यहाँ हामीलाई दिएको छ के अरे उसान, सरी छाता। छातालाई चाहिँ हामी के भन्छ? छातालाई चाहिँ के भन्छ? उसान भनेर भन्छ। यसको आन्सर र नम्बर। अब हामीसँग लास्ट नम्बर छ 4 नम्बरमा छ। 4 नम्बरमा झोला जस्तै देखिन्छ। यो झोलालाई चाहिँ हामी के भन्छ कोरियनमा? खाबाङ भनेर भनिन्छ। यहाँ खाबाङ। यसरी हामी तपाईहरुले जोडा मिलाउन सक्नुहुन्छ आफ्नो बुकमा है। ओके, दर्शकवृन्दहरू, छिङ्गुदुरुल साथीहरू, हामीसँग इबनमा छ 2 नम्बरमा छ फोगी छरम इएयो येयो रुल सायङ हेस थेवारुल वानसङ हाँसेयो। ल है आयो है। अब यहाँ के आयो भने फोगी छरम इएयो इयो येयो रुल सायङ हेस थेवारुल वानसङ हाँसेयो भनेको छ है। अब हाम्रो उद्देश्य पुरा गर्नु छ केसँग? हामी मुनफतमा सिकेका छौँ कस्तो अवस्थामा इएको प्रयोग हुन्छ र कस्तो अवस्थामा इएको प्रयोग हुन्छ भन्ने हामीले व्याकरणमा सिकेका छौँ अथवा हामीले बेसिक पार्टमा पनि सिकेका छौँ। त्यसै कारणले हामी यसको प्रयोग कस्तो अवस्थामा प्रयोग गरिन्छ र यसको अभ्यास हामी गर्नेछौँ। एकपल्ट हेरौँ। फोगी छरम इएयो येयो रुल सायङ हेस थेवारुल वानसङ हाँसेयो। फोगी छरम भनेको उदाहरण जस्तै इएयो भनेको इएयो र येयो भनेको येयो रुल सायङ हेस, इएयो र येयोलाई सायङ हेस भनेको प्रयोग गर्दै थेवारुल भनेको चाहिँ उत्तर वानसङ हाँस्यो, उत्तरलाई चाहिँ पुरा गर्नुहोस्, संवादलाई चाहिँ पुरा गर्नुहोस्। यहाँ थेवारुल भनेको संवादलाई पुरा गर्नुहोस् भन्ने अर्थ दिएछ। अब हामी छ यहाँ complete the sentences with the इएयो and येयो। हामीसँग छ फोगी, उदाहरणमा के छ भने बिबी क्रिम यस्तो चित्र दिएको छ। अनि गाले सोध्छ इगे मुवासेयो मोएयो भन्छ, इगे मुवाएयो। यसैले हामी इन्फर्मलमा भन्दाखेरि इगे मुवासुम्निका पनि भन्थ्यौँ है। इगे सरी हामी फर्मल है, फर्मलमा भन्दाखेरि के भन्छ इगे मुवासुम्निका भनेर भन्थ्यौँ। अब नाले भन्छ हजङफुम इएयो। यसलाई हामी इन्फर्मलमा भन्दाखेरि फर्मलमा भन्दाखेरि के भन्छ हजङफुम इम्निका, इम्निदा भनेर भन्छ। इम्निका भनेको क्रस क्वेसन गर्दा र इम्निदा भनेको चाहिँ जवाब अफर्मेटिभ सेन्टेन्सेसको लागि। त्यसै हजङफुम इएयो। यहाँ हामीले बुझ्नुपर्ने कुरा यो हजङफुम म चाहिँ यहाँ कन्सोनेन्ट साउन्ड छ, त्यसैले इएको प्रयोग भयो, हामी व्याकरणमा सिक्यौँ। र अब हामीसँग छ 1 नम्बरमा छ गा, 1 नम्बरमा छ गा, यस्तो चित्र दिएको छ, यो पासपोर्टको चित्र हो। अब गाले सोध्छ इगे म येयो, इगे म येयो अथवा इगसुन म येयो भनेर भन्छ। हामीले अघि संक्षिप्त भाषामा सिकेका थियौँ। इगेलाई चाहिँ इगसुन भनेर पनि भनिन्छ अथवा इगसुनको छोटकरी इगे भनेर भनिन्छ। त्यसैले इगे म येयो यो चाहिँ के हो भन्छ। अब नाले भन्छ, नाले के हुन्छ पासपोर्टलाई के हुन्छ यकवान भन्छ। यकवानमा लास्टमा इन्डिङमा के भएको छ न भन्छ, न भनेको कन्सोनेन्ट, यकवा नि येयो, इएको प्रयोग हुने भयो। त्यसै कारण 2 नम्बरमा छ हामी इगे मोएयो, यो चाहिँ के हो भन्दैछ। अब हामीले यो छिगाप भन्छ, छिगापको पनि कन्सोनेन्ट इन्डिङ भयो, छिगाप भनेको पर्स, छिगाप इएयो, 지갑이에요 भनेर भन्छ। अब 3 नम्बरमा छ यस्तो चाबी 열쇠 हो यो। 저게 뭐예요? ऊ त्यो के हो भनेको छ। 저게 छगुन छगुन भने छगुसुन भनेको चाहिँ 저게 भन्छ। 저게 뭐예요? त्यो चाहिँ के हो भन्छ। यहाँ चाबीको चित्र छ, चाबीलाई चाहिँ हामीले 열쇠 भनेर भन्छ। 열쇠 예요 भन्छ। 예요 मात्र लाग्यो किनभने 열쇠 लास्टमा इ इन्डिङ भोयल इन्डिङ छ, त्यसैले 열쇠 예요। अब 4 नम्बरमा छ हामीसँग यो चाहिँ 저게 뭐예요, यो चाहिँ के हो भनेर भन्दैछ। 저게 뭐 उ त्यो चाहिँ के हो भन्दैछ। अब नाले भन्छ यो त सिरानी जस्तो छ, सिरानीलाई हामी कोरियन भाषामा 베개 भनेर भन्छ, 베개, 베개 भन्छ है। 베개 예요, 예요 किन प्रयोग भयो भने 베개 예요को प्रयोग भयो। 예요को अर्थ यहाँ गे ए भोयल इन्डिङ छ, भोयल इन्डिङ भएको कारणले यो 예요को प्रयोग भयो। आजलाई हामी यति नै गर्नेछौँ। अब भोलि फेरि बाँकी अंश अध्ययन गर्नेछौँ। अर्को भिडियोमा हामी चाहिँ अध्ययन गर्नेछौँ है त। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हाम्रो च्यानल, हाम्रो पाठशाला, तपाईँको पनि पाठशाला, हामी सबैको पाठशाला। कृपया माया गरेर चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। मेरो कमी कमजोरीलाई औलाएर तपाईँले कमेन्टमा लेखिदिनु होला भन्ने ठुलो अपेक्षाका साथ आज म बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। र तपाईँहरूलाई होमवर्क छ, तपाईँले त्यो शब्द अर्थहरू अवि 1 र अवि 2 सबै घोकेर आउनुपर्ने हुन्छ र यन्सुपहरू पनि तपाईँले अध्ययन गरेर प्र्याक्टिस गरेर आउनुपर्ने हुन्छ। ओके, 끝났습니다. 감사합니다.